बहादुर देउवाको छैटौं पटक प्रधानमन्त्री हुने चाहना तुहिएपछि नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएका छन्। उनकै भनाइलाई मान्ने हो भने यो प्रधानमन्त्रीका रूपमा उनको अन्तिम कार्यकाल हुनेछ। पक्कै पनि यो अन्तिम कार्यकालमा प्रचण्डले प्रधानमन्त्रीका रूपमा आफ्नो छाप छाड्न चाहलान्। सहज रूपमा प्राप्त नभएको यो अवसरको अवधि पनि लामो छैन। अहिलेको सहमति अनुसार नै हुने हो भने प्रचण्ड अबको 2 वर्षसम्म मात्र प्रधानमन्त्री रहनेछन्। यसबीच जनसरोकारका काम गरेर उनले आफूलाई कति साबित गर्न सक्लान्, उनको पार्टीको भविष्य पनि यसैमा निर्भर छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। नेपालमा पहिलो प्रधानमन्त्रीको रूपमा भीमसेन थापालाई मान्ने गरिन्छ। बीचमा 104 वर्षे राणा शासनको कालमा जहानिया प्रधानमन्त्री भए। विक्रम सम्वत 2007 सालमा देशमा प्रजातन्त्र आउनु अघि अन्तिम पटक राणा प्रधानमन्त्री मोहन शमशेर जङबहादुर राणा प्रधानमन्त्री थिए। त्यस यता फेरि 2017 सालमा तत्कालीन राजा महेन्द्रले सत्ता हातमा लिएपछि 30 वर्ष पञ्चायती व्यवस्थामा चल्यो। 2046 सालमा फेरि प्रजातन्त्र आएपछि दलहरूले आलो पालो शासन गर्न थाले। यसबीच देशले 38 जना प्रधानमन्त्री पाएको छ।
यसपटक नयाँ प्रधानमन्त्री को बन्छ भन्ने बहस चलिरहेकै बीच सोमबार नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको शपथ लिए। प्रचण्डले शपथ ग्रहण गरेर सोमबारदेखि नै प्रधानमन्त्रीको कार्यभार सम्हालिसकेका छन्। नेपालको इतिहासमा प्रथम प्रधानमन्त्री भीमसेन थापा हुन्। विक्रम सम्वत 1863 देखि 1894 सम्म झण्डै 31 वर्ष प्रधानमन्त्री भई शासन सत्ता सञ्चालन गरेका थापा राष्ट्रिय विभूति पनि हुन्। विक्रम सम्वत 1894 देखि 1895 सम्म पण्डित रंगनाथ पौड्यालले नेपालमा प्रधानमन्त्री भई शासन व्यवस्था सञ्चालन गरे। यस्तो छ नेपालका प्रधानमन्त्रीको नालीबेली। विक्रम सम्वत 1895 देखि 1896 सम्म पुष्कर शाह नेपालमा प्रधानमन्त्री बने। विक्रम सम्वत 1896 देखि 1897 सम्म रणजङ पाण्डे प्रधानमन्त्री बने। विक्रम सम्वत 1897 देखि 1900 सम्म र विक्रम सम्वत 1902 देखि 1903 सम्म फत्तेजङ शाहले नेपालमा प्रधानमन्त्री भई शासन व्यवस्था सञ्चालन गरे। विक्रम सम्वत 1903 देखि 1913 सम्म र विक्रम सम्वत 1914 देखि 1933 सम्म जङ्गबहादुर राणा प्रधानमन्त्री बने। विक्रम सम्वत 1913 देखि 1914 सम्म बमबहादुर राणा प्रधानमन्त्री बने। विक्रम सम्वत 1933 देखि 1942 सम्म रणदीप सिंह राणा नेपालमा प्रधानमन्त्री बने। विक्रम सम्वत 1942 देखि 1957 सम्म वीर शमशेर जबराले नेपालमा प्रधानमन्त्री भई शासन व्यवस्था सञ्चालन गरे। विक्रम सम्वत 1957 देखि 1958 सम्म देव शमशेर जबरा प्रधानमन्त्री बने। विक्रम सम्वत 1958 देखि 1986 सम्म चन्द्र शमशेर जबरा प्रधानमन्त्री बने। विक्रम सम्वत 1986 देखि 1989 सम्म भीम शमशेर जबरा प्रधानमन्त्री बने। विक्रम सम्वत 1989 देखि 2002 सम्म जुद्ध शमशेर जबराले नेपालमा प्रधानमन्त्री भई शासन व्यवस्था सञ्चालन गरे। विक्रम सम्वत 2002 देखि 2005 सम्म पद्म शमशेर जबरा प्रधानमन्त्री बने। विक्रम सम्वत 2005 देखि 2008 सम्म मोहन शमशेर जबरा प्रधानमन्त्री बने। विक्रम सम्वत 2008 देखि 2009 र विक्रम सम्वत 2010 देखि 2011 सम्म मातृका प्रसाद कोइरालाले नेपालमा प्रधानमन्त्री भई शासन व्यवस्था सञ्चालन गरे। विक्रम सम्वत 2012 देखि 2014 सम्म टंकप्रसाद आचार्य प्रधानमन्त्री बने। विक्रम सम्वत 2014 मा डाक्टर केआई सिंह प्रधानमन्त्री बने। विक्रम सम्वत 2015 देखि 2016 सम्म सुवर्ण शमशेर जबरा प्रधानमन्त्री बने। विक्रम सम्वत 2016 देखि 2017 सम्म विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री बने।
विक्रमसम्मत 2019 देखि 2021 सम्म डाक्टर तुलसी गिरी प्रधानमन्त्री बने। विक्रमसम्मत 2032 देखि 2034 सम्म तुलसी गिरीले मन्त्री परिषदको अध्यक्ष बनेर शासन व्यवस्था सञ्चालन गरे। विक्रमसम्मत 2021 देखि 2023 सम्म सूर्यबहादुर थापा प्रधानमन्त्री बने। विक्रमसम्मत 2023 देखि 2025, विक्रमसम्मत 2036 देखि 2040, विक्रमसम्मत 2054 र विक्रमसम्मत 60 देखि 2061 सम्म सूर्यबहादुर थापाले मन्त्री परिषदको अध्यक्ष भएर शासन व्यवस्था सम्हाले। विक्रमसम्मत 2025 देखि 2026, विक्रमसम्मत 2028 देखि 2030 र विक्रमसम्मत 2034 देखि 2036 सम्म कीर्तिनिधि विष्ट प्रधानमन्त्री बने। विक्रमसम्मत 2030मा र विक्रमसम्मत 2042मा दुई पटक नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री बने। विक्रमसम्मत 2040 देखि 2042, विक्रमसम्मत 2046 देखि 2047, विक्रमसम्मत 2053 देखि 2054 र विक्रमसम्मत 2059 देखि 2060 सम्म लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बने। विक्रमसम्मत 2043 देखि 2046 सम्म मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री बने। विक्रमसम्मत 2047 देखि 2048 र विक्रमसम्मत 2056मा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बने। विक्रमसम्मत 2048 देखि 2051, विक्रमसम्मत 2054 देखि 2055, विक्रमसम्मत 2055 देखि 2056, विक्रमसम्मत 2056 देखि 2058 र विक्रमसम्मत 2063 देखि 2065मा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बने। विक्रमसम्मत 2051 देखि 2052 सम्म मनमोहन अधिकारी प्रधानमन्त्री बने। मोहन अधिकारीले 9औं महिना मात्र सरकार चलाउन पाए। यो अवधिमा उनले सामाजिक सुरक्षा र आफ्नो गाउँ आफै बनाउने जस्ता लोकप्रिय कार्यक्रम सञ्चालन गरे। अधिकार सरकार लोकप्रिय बन्दै गएपछि कंग्रेस लगायतका राजनीतिक दलहरूले 9 महिना भन्दा बढी सरकार सञ्चालन गर्न दिएनन्। विक्रमसम्मत 2052 देखि 2053, विक्रमसम्मत 2058 देखि 2059, विक्रमसम्मत 2061मा शेरबहादुर देउवा प्रधानमन्त्री बने। पहिलो पटक 2052 सालमा प्रधानमन्त्री बनेका देउवाको कार्यकाल पनि विवाद रहित बन्न सकेन। माओवादी जनयुद्धको सुरुवात पनि देउवाकै पालादेखि भएको थियो। विक्रमसम्मत 2065मा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। विक्रमसम्मत 2066मा एमालेबाट माधव कुमार नेपाल प्रधानमन्त्री बने। 2067मा एमालेबाट नै झलनाथ खनाल प्रधानमन्त्री बने। विक्रमसम्मत 2068मा माओवादीबाट बाबुराम भट्टराई प्रधानमन्त्री बने। विक्रमसम्मत 2069मा खिलराज रेग्मी मन्त्री परिषद अध्यक्ष बने। विक्रमसम्मत 2070 सालमा संविधान सभाको दोस्रो निर्वाचन भयो, जसबाट कंग्रेस सबैभन्दा ठूलो दल बन्यो। सुशील कोइराला प्रधानमन्त्री बने। विक्रमसम्मत 2072मा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। निर्वाचनमा एक भएका दुई कम्युनिस्ट पार्टीको बीचमा सहमति जुट्न नसक्दा 5 वर्षका लागि भनेर स्थापना भएको सरकार बीचमै भत्कियो। विक्रमसम्मत 2078 सालमा कंग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री बने। विक्रमसम्मत 2079 मङ्सिर 4मा आम निर्वाचन भयो, जसबाट कंग्रेस सबैभन्दा ठूलो दल बने पनि उसले बहुमत ल्याउन सकेन। गठबन्धनमा सरकार बनाउने भने पनि माओवादी एकीकृत समाजवादीको गठबन्धन टुट्यो। नयाँ गठबन्धन बनेर दोस्रो ठूलो दल बनेको एमालेको समर्थनमा सोमबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका छन्। यो सरकार पनि कति समय टिक्छ भन्ने कुरामा अहिले नै आंकलन गर्न सकिने अवस्था छैन। देशमा यति धेरै राजनीतिक परिवर्तनहरू भए पनि दलहरूको खिचातानीका कारण मुलुकले अहिलेसम्म स्थिर सरकार र समृद्धि पाउन सकेको छैन, जसका कारण सरकार र राजनीतिप्रतिको वितृष्णा आम जनतामा बढ्दै गइरहेको देखिन्छ।
2017 सालमा खोसिएको प्रजातन्त्र 2046 सालमा पुनः स्थापना भयो। प्रजातन्त्र पुनर्स्थापना पश्चात नेपाली कंग्रेस र कम्युनिस्ट पार्टीहरूले सत्ता चलाएका छन्। नेपाली कंग्रेस बाहेक कम्युनिस्ट पार्टीमा नेकपा एमाले र नेकपा माओवादी पटक पटक सत्तामा पुगेका छन्। पछिल्लो समय शासन सत्तामा देखिएको व्यथितिको जिम्मेवारी पनि तिनै दलले लिनुपर्ने हुन्छ। पछिल्लो समय सबैभन्दा लामो समय नेपाली कंग्रेसले सरकार चलाएको छ भने सबैभन्दा धेरै प्रधानमन्त्री कम्युनिस्ट पार्टीहरूबाट भएका छन्।
2046 सालको जनआन्दोलनसँगै प्रजातन्त्र पुनर्बहाली पछिका 33 वर्षमा 7वटा आम निर्वाचन भए। देशले 27वटा प्रधानमन्त्री पायो, तर कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पूरा गर्न सकेनन्।
अहिले पुष्पकमल दाहाल प्रचण्ड 28औं प्रधानमन्त्रीका रूपमा निर्वाचित भएका छन्। नयाँ प्रधानमन्त्रीले पनि 5 वर्ष पुरै सरकार चलाउन नपाउने लगभग निश्चित छ, किनभने गठबन्धनमा सरकार बन्दैछ। बहुदलपछि 29 वैशाख 2048मा भएको पहिलो आम निर्वाचनमा काङ्ग्रेसले बहुमत पाएको थियो, तर प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 3.5 वर्षभन्दा बढी सरकार चलाउन सकेनन्। देशलाई मध्यावधिमा धकेले। उनको त्यही सरकार नै अहिलेसम्म लामो समय टिकेको मानिन्छ। त्यसपछि 2074मा बनेको एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार 3.25 वर्ष टिक्यो। 33 वर्षको अवधिमा कङ्ग्रेसबाट गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवाले 5-5 पटक सरकारको नेतृत्व गरे। एमाले अध्यक्ष ओली 3 पटक प्रधानमन्त्री बने। कृष्णप्रसाद भट्टराई, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द र पुष्पकमल दाहाल प्रचण्डले 2-2 पटक सरकार चलाए। त्यसबाहेक मनमोहन अधिकारी, सुशील कोइराला, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल र खिलराज रेग्मीले एक एक पटक सरकारको नेतृत्व गरे। राजनीतिक अस्थिरताको लाभ उठाउँदै तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि 2 पटक सत्ता हत्याएर नेतृत्व गरे। 28 चैत 2064को पहिलो संविधान सभा निर्वाचनपछि पनि देशले 12वटा सरकार भोगिसकेको छ। 2046को जनआन्दोलन पश्चातको प्रजातन्त्र पुनर्स्थापनापछि 27 वर्षमा सिंहदरबारले कैयौं सरकार फेरिसकेको छ। 2046 सालमा तत्कालीन राजा स्वर्गीय वीरेन्द्रले जनआन्दोलनको भावनालाई कदर गर्दै प्रजातन्त्र स्थापनाको घोषणा गरेपछि कङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री भएका थिए। भट्टराईबाट सुरु भएको यात्रा दाहालसम्म आइपुग्दा 28वटा सरकार फेरिसकेका छन्। 2048को आम निर्वाचनमा बहुमत ल्याएको कङ्ग्रेसका गिरिजाप्रसाद कोइराला प्रजातन्त्र पुनर्स्थापनापछिको पहिलो निर्वाचित प्रधानमन्त्री भएका थिए। कोइराला सरकार त्यतिखेर 3.5 वर्ष टिकेको थियो। 2051को मध्यावधि निर्वाचनपछि बहुमत ल्याउन नसकेको तर ठूलो दल बनेको एमालेका मनमोहन अधिकारी 9 महिने सरकारका प्रधानमन्त्री भएका थिए। उनी पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुन्। मनमोहन अधिकारीको 9 महिने सरकारले मुलुकमा केही लोकप्रिय कामहरू सञ्चालन गरेको थियो। 2046देखि हालसम्म नेपाली कङ्ग्रेसले लामो समय सत्ताको नेतृत्व गरेको छ भने यो अवधिमा सबैभन्दा बढी कम्युनिस्टका नेताहरू प्रधानमन्त्री भएका छन्। टुटफुट र विभाजनको राजनीतिले कम्युनिस्टहरूले पनि सही रूपमा सत्ता सञ्चालन गर्न सकेनन्। नेपाली कङ्ग्रेस पनि आन्तरिक कलहका कारण मुलुकलाई समृद्धिको बाटोमा लैजानबाट चुकेको छ। कृष्णप्रसाद भट्टराई 2046 सालको अन्तरिम कालमा प्रधानमन्त्री बनेका कङ्ग्रेसका नेता हुन्। 2047को संविधान ल्याउन र 2048को निर्वाचन गराउनसम्म उनको महत्त्वपूर्ण भूमिका रह्यो। तर उनले 2048को चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1बाट मदन भण्डारीसँग पराजित हुनु पर्यो, जसको कारण उनले प्रधानमन्त्रीबाट राजीनामा दिनु परेको थियो। 2048 सालको आम निर्वाचनबाट बहुमत प्राप्त गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार 3 वर्षसम्म टिक्यो। यो नै 2046 साल यता सबैभन्दा लामो समय टिकेको सरकार हो। यो सरकार ढाल्नलाई कङ्ग्रेसको आन्तरिक गुटबन्दी नै मुख्य रह्यो। काङ्ग्रेसभित्र 36 र 74मा सांसदहरू विभाजन भए। सरकार गठन भएको 6 महिनामै एमाले कर्मचारीको आन्दोलन थालेको थियो। देउबाको राजीनामाको प्रसङ्ग पनि रोचक नै छ। उनको पहिलो कार्यकाल 1 वर्ष पुग्दा नपुग्दै उनी विरुद्ध एमाले अविश्वासको प्रस्ताव संसदमा पेश गरेको थियो। आफ्नै पार्टीका गिरिजा बाबुले दुईजना सांसदलाई सिङ्गापुर पठाइदिएर देउबालाई अल्पमतमा पारी राजीनामा दिन बाध्य पारेका थिए। यही बेलाबाट संसदमा सुरा सुन्दरी काण्ड र सांसद किनबेचको चर्चा सुरु भएको हो। एमालेको समर्थनमा राप्रपाका नेता लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा सरकार बन्यो। यो सरकार लगभग 6 महिनाभन्दा लामो समय टिक्न सकेन। कङ्ग्रेसले राप्रपाभित्रको अर्को पक्ष सूर्यबहादुर थापालाई आफ्नो पक्षमा ल्याएपछि कङ्ग्रेसले पेश गरेको अविश्वास प्रस्तावबाट सरकार ढालियो। राप्रपा विभाजन भएर कङ्ग्रेसको समर्थनमा बनेको थापा सरकार पनि 6 महिनाभन्दा लामो समय टिक्न सकेन। यसको मुख्य कारण एमाले र कङ्ग्रेसको बीचमा भएको अस्वस्थ प्रतिस्पर्धा हो। 2054 सालको स्थानीय निर्वाचनपछि एमाले विभाजन भयो। वामदेव गौतमको नेतृत्वमा नेकपा माले नयाँ पार्टी बन्यो, जसका कारण कहिले माले त कहिले एमालेसँग मिलेर गिरिजा बाबुले सरकारको 3 पटकसम्म नेतृत्व गर्ने अवसर पाए। 22 दलको संयुक्त सरकारको नेतृत्व गरिरहेका माधव नेपालले भने आफ्नै पार्टीभित्रको मतभेदका कारण सरकारबाट राजीनामा दिनु परेको थियो। अध्यक्ष झलनाथ खनालको समूहले सरकार ढाली माओवादीको समर्थनमा आफ्नै नेतृत्वमा सरकार निर्माण गरेको थियो। 6 महिना मात्र टिकेको खनाल नेतृत्वको सरकार पनि आफ्नै पार्टीभित्रको अन्तर्द्वन्द्वले नै चाँडै ढल्न पुगेको हो। यद्यपि प्रतिपक्षी कङ्ग्रेसले राष्ट्रिय सहमतिको सरकारको लागि पहल नगरेको भने होइन। कङ्ग्रेससँगै मिलेर एमाले नेता माधव कुमार नेपाल र केपी शर्मा ओली नै खनाल सरकार ढाल्न लागि परेका थिए। मधेसवादी दलको समर्थनमा बनेको सरकारको नेतृत्वकर्ता भट्टराईले पहिलो संविधान सभा आफैले विघटन गरेका थिए। दोस्रो संविधान सभाको निर्वाचन तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गराउने दलीय सहमति भएपछि उनले प्रधानमन्त्रीबाट राजीनामा दिएका थिए। मन्त्री परिषदका अध्यक्ष रेग्मी दोस्रो संविधान सभाको चुनाव गराउँदासम्मको सरकार प्रमुखको हैसियतमा रहे। 2070 साल मङ्सिरमा चुनाव सम्पन्न गराएर उनले दलहरूलाई सरकारको साँचो सुम्पे। कोइरालाले एमालेसँग मिलेर सरकार बनाए।
माओवादी प्रतिपक्षमा बसेको थियो। 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प आएपछि भने कङ्ग्रेस, एमाले, माओवादी र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका बीचमा 16 बुँदे सहमति भयो। सुशील कोइराला नेतृत्वको सरकार ढलेपछि एमाले अध्यक्ष केपी प्रधानमन्त्री बनेका थिए।
नेपालको इतिहासमा यस्तो संयोग पनि छ कि एकै परिवारका 4 जना देशको प्रधानमन्त्री बनेका छन्। 4 जना मध्ये 3 जना त एकै बुवाका छोरा प्रधानमन्त्री भएको इतिहास नेपालमा छ। यस्तै विभिन्न नेताहरूले पटक पटक प्रधानमन्त्री हुने अवसर पनि पाएका छन्। भर्खरै छैटौं पटक प्रधानमन्त्री बन्ने शेरबहादुर देउवाको चाहना तुहिएपछि सबैभन्दा धेरै पटक प्रधानमन्त्री बन्ने अवसर भने 5 पटक नै रह्यो।
मातृका प्रसाद कोइराला प्रजातान्त्रिक नेपालका प्रथम नागरिक प्रधानमन्त्री तथा राणाशाही शासन विरुद्ध भएको जनक्रान्तिका अथक योद्धाका रूपमा परिचित छन्। विक्रम सम्वत 1968 साल पुस 17 गते विराटनगरमा जन्मिएका कोइराला समाजसेवी कृष्णप्रसाद कोइरालाका जेठा छोरा हुन्। कृष्णप्रसाद कोइरालाकी दुई श्रीमती मध्ये जेठी श्रीमती मोहन कुमारी कोइरालाबाट मातृका प्रसाद कोइरालाको जन्म भएको थियो। उनी विक्रम सम्वत 2007 सालको क्रान्तिपछि गठित पहिलो नागरिक सरकारको प्रधानमन्त्री बने। विक्रम सम्वत 2008 सालमा मोहन शमशेरको राजीनामासँगै भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको सल्लाहमा राजा त्रिभुवनले 2007 सालको क्रान्तिको सरगमबाट भर्खरै बाहिर आएको ठूलो दल कङ्ग्रेसका तत्कालीन सभापति मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएपछि नेपाली कङ्ग्रेसमा घर झगडा सुरु भयो। नेपाली कङ्ग्रेसभित्र प्रधानमन्त्री ठूलो कि पार्टी सभापति ठूलो भन्ने बहसले नै व्यापकता पायो। कङ्ग्रेसको कलह घर झगडा अन्तत पार्टी फुटमा नै पुगेको थियो। कृष्णप्रसाद कोइरालाकी कान्छी श्रीमती दिव्या कोइरालाबाट जन्मिएका विश्वसी प्रसाद कोइराला पनि नेपालका प्रधानमन्त्री बने। विक्रम सम्वत 1971 सालमा जन्मिएका बीपी कोइराला पनि प्रधानमन्त्री बनेका हुन्। बीपीका दाई मातृका प्रसाद कोइरालालाई विक्रम सम्वत 1986मा 3 महिनासम्म बेलायती सरकारले कैद गरेको थियो। त्यसपछि नै बीपीको राजनीतिक जीवन सुरुवात भएको हो। दोस्रो विश्वयुद्धको समयमा बीपीलाई बेलायती सरकारले जबरजस्ती सैनिकमा भर्ना गरेको थियो। त्यहाँबाट छुटेपछि उनले विक्रम सम्वत 2003मा नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना गरेका थिए, जुन पछि गएर नेपाली कङ्ग्रेस बन्न पुगेको हो। नेपाली साहित्यमा समेत ख्याति कमाएका बीपीलाई राजनीतिमा पनि शिखर पुरुषका रूपमा चिन्ने गरिन्छ। अहिले नेपाली कङ्ग्रेस बीपीले नै देखाएको बाटोमा हिँडिरहेको केही नेताहरूले समेत बताउने गरेका छन्। उनले ल्याउन खोजेको समाजवाद लगायत अधिकांश कामहरूको अहिले पनि चर्चा हुने गरेको छ। 5 पटक प्रधानमन्त्री बनेका गिरिजा पनि कृष्णप्रसाद कोइरालाकै छोरा हुन्। मातृका र बीपीका भाइ गिरिजा कोइराला परिवारबाटै धेरै पटक प्रधानमन्त्री हुने पात्र हुन्। 2046 सालपछिको 20 वर्ष नेपाली राजनीतिको शीर्ष स्थानमा रहने नेता पनि गिरिजा प्रसाद कोइराला हुन्। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि कोइराला 5 पटक नेपालको प्रधानमन्त्री बने। 2048 सालको आम निर्वाचनमा नेपाली कङ्ग्रेसले बहुमत ल्याएपछि पहिलोपटक गिरिजा प्रसाद प्रधानमन्त्री बनेका थिए। 2048 साल जेठ 15 गते पहिलोपटक गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री बनेका हुन्। 2050 सालमा कङ्ग्रेसका 36 जना सांसदले सरकारको कामको विरोधमा मतदान गरेपछि उनले संसद भङ्ग गरेर मध्यावधि निर्वाचनको घोषणा गरे। तर 2051 सालमा भएको मध्यावधिमा कङ्ग्रेस दोस्रो पार्टी बन्यो। त्यसपछि उनी सत्ताबाट बाहिरिएका थिए। कृष्णप्रसाद कोइरालाका 3 छोरा मातृका, बीपी र गिरिजा नेपालको प्रधानमन्त्री बनेका हुन्। एकै बुवाका 3 छोरा प्रधानमन्त्री बनेको उदाहरण गिनिज बुकमा समेत रेकर्ड छ। कोइराला परिवारकै सुशील कोइराला पनि नेपालको प्रधानमन्त्री बने। दोस्रो संविधान सभा सदस्य निर्वाचनपछि सुशील कोइराला प्रधानमन्त्री बनेका हुन्। अहिले कार्यान्वयन भइरहेको संविधान उनकै नेतृत्वको सरकारले जारी गरेको थियो। यसरी नेपालको प्रजातान्त्रिक इतिहासमा एकै बाउका 3 छोरा प्रधानमन्त्री भएका छन् भने एकै परिवारबाट 4 जना प्रधानमन्त्री भएका छन्। 5 पटक प्रधानमन्त्री बन्ने 3 नेता। नेपालको 44औं प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डले सोमबार शपथ लिएका छन्। यो सँगै हालसम्म सर्वाधिक प्रधानमन्त्री हुने पात्रको चर्चा भइरहेको छ। नेपाली राजनीतिक इतिहासमा 5 पटक प्रधानमन्त्री बन्ने 3 नेता छन्। लामो समय नेपालको नेतृत्व गरेको कोइराला परिवारबाट गिरिजाप्रसाद कोइराला नेपालको 5 पटक प्रधानमन्त्री बने। 2048 साल जेठ 15 गते पहिलोपटक गिरिजाप्रसाद कोइराला नेपालको प्रधानमन्त्री बनेका हुन्। सूर्यबहादुर थापा पनि नेपालको इतिहासमा 5 पटक प्रधानमन्त्री बन्ने पात्र हुन्। पञ्चायतको पहिलो प्रधानमन्त्री नै थापा बनेका थिए। राजनीतिक व्यवस्था जस्तो सुकै भए पनि सूर्यबहादुर थापाले उदारवादी राजनीतिक अवधारणालाई सधैँ आफ्नो प्राथमिकतामा राखे। 2036 सालको जनमत सङ्ग्रह अघि नै थापाले नेपालमा चलिरहेको राजदरबार र सिंहदरबारको वैध शासन अन्त्य हुनुपर्ने माग राखेका थिए। सर्वाधिक 5 पटक प्रधानमन्त्री हुने अर्का व्यक्ति हुन् शेरबहादुर देउबा। निवर्तमान प्रधानमन्त्री समेत रहेका देउबा 5 पटक प्रधानमन्त्री भइसकेका छन्। 2051 सालदेखि हालसम्म उनी 5 पटक प्रधानमन्त्री बनेका हुन्। अहिले नेपाली कङ्ग्रेसका सभापति समेत रहेका देउबा यही आइतबारसम्म मुलुकको प्रधानमन्त्री थिए। यस्तै धेरै नेताले पटक पटक प्रधानमन्त्री बन्ने अवसर पाए, जसमा केपी शर्मा ओली 3 पटक मुलुकको कार्यकारी पदमा पुगेका छन् भने सोमबार मात्रै शपथ लिएका प्रचण्ड पनि तेस्रो पटकका लागि प्रधानमन्त्री बनेका हुन्।
नयाँ सरकार सप्तरङ्गी देखिएको छ। विभिन्न विचार र चाहनाका समूहहरूको गठबन्धन सरकार बनेको छ। अहिले कुनै पनि पार्टीको एकल बहुमत नआउने अवस्थामा हुने पनि यस्तै हो। तर पनि विचार मिल्ने दलहरू एक ठाउँमा आउँदा सहज हुन्थ्यो नै। तर अहिलेको सरकार राजतन्त्र फर्काउन चाहने र गणतन्त्र चाहने, सङ्घीयता चाहने र नचाहने विचारमा नै अस्पष्ट भएका सबै प्रकारका दलहरू छन्। यस्तो गठबन्धन चलाउन प्रधानमन्त्री प्रचण्डलाई सहज हुने भने छैन। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।